साथीहरू, पहिलो दिनको भिडियो त यहाँहरूले हेरिसक्नु भएको छ र आज चाहिँ 2083 सालको साउन महिनाको 16 गते शनिबारको दिनको यो बिहानीमा हामी यो ढोरपाटनको यात्रामा छौँ। यहाँ तल पाटनमा चाहिँ घाम लागिरहेको छ भने माथि माथि चाहिँ डाँडाहरूमा लेकहरूमा चाहिँ हुस्सु कुहिरो लागिरहेको अवस्था छ र यहाँको मौसम चाहिँ अलिकति पानी परिराख्ने, त्यस्तै गरी हुस्सु कुहिरोहरू लागिराख्ने वातावरण भएको हुँदाखेरिमा बिहान पख यो अवस्था देखिन्छ। र हामी अब चाहिँ आजको यात्राको क्रममा चाहिँ हामी ढोरपाटनको पूर्वी भेगतर्फ जाने तर्खरमा छौँ र यहाँको यात्रा सुरु भइसकेको छ। पूर्वी क्षेत्रको यात्रा सुरु भइसकेको छ। यहाँहरूले देखिराख्नु भएको छ पारि पारि हरियो वन जङ्गलहरू, त्यस्तै गरी तल बेसीमा चाहिँ हरिया फाँटहरू, निकै घमाइलो वातावरण यहाँले देखिराख्नु भएको छ। र ढुङ्गै ढुङ्गाले बनेको मौलिक प्रकारको घरहरू, त्यस्तै गरी ढुङ्गै ढुङ्गाको पर्खालहरू रहेको यहाँहरूले देखिराख्नु भएको छ। घरका छानाहरू पनि पुरै ढुङ्गै ढुङ्गाको चाहिँ छाइएको अवस्थामा यहाँहरूले देखिराख्नु भएको छ। निकै यो सुन्दर दृश्यहरूलाई चाहिँ समेट्दै हामी अगाडि बढ्दैछौँ र जताततै हरियै हरियो र अलि उच्च पहाडी तथा हिमाली क्षेत्रमा पाइने धुपी, गोब्रे सल्ला, सल्ला लगायतका विभिन्न प्रजातिका सदाबहार रुखहरूको जङ्गल, त्यस्तै गरी तलपट्टि घाँसे मैदान, खोला, यहाँहरूले यो दृश्य देख्दा साँच्चीकै आनन्दित हुनुभएको छ होला। र यो ठुला ठुला घाँसे मैदानहरू हेर्दा उस्तै प्रकृतिको देख्ने भए पनि यी फरक फरक दृश्यहरू यहाँहरूमाझ मैले पस्किराखेको छु। र हेर्दा यी सबै दृश्यहरू हेर्दाखेरिमा एउटै ठाउँको जस्तो देखिन्छ, तर त्यस्तो होइन। यो चाहिँ विभिन्न स्थानहरूमा र उस्तै प्रकृतिका विभिन्न ठुल्ठुला घाँसी मैदानहरू र त्यसमा फुलिरहेका विभिन्न प्रजातिका फुलहरूले गर्दा यस क्षेत्रको चाहिँ शोभा बढाइरहेको छ। म निकै मनमोहक देखिरहेको छ। हामी पूर्वी यात्रामा निरन्तर अगाडि बढ्दैछौँ र अब चाहिँ हामी यो तिब्बतियन गाउँ भनेर चिनिने छेन्दुङको नजिकै आइपुगेका छौँ। यहाँहरूले चाहिँ यहाँ तिब्बती शैलीमा बनेका घरहरू, बस्तीहरू देख्न सक्नुहुनेछ। ढुङ्गै ढुङ्गाको पर्खाल, हरिया खर्कहरू, घाँसे मैदानहरू र सल्ला धुपीका रुखहरूले चाहिँ यहाँको सौन्दर्यता अझै बढाएको यहाँहरूले पाउनुहुनेछ। यो अलिकति उच्च भेग भएको हुँदा पनि यो अलिकति निकै चिसो क्षेत्र रहेको छ र यहाँ विशेष गरी यो ढोरपाटनभन्दा तल्लो क्षेत्र बुर्तिबाङ, सेराबाङ, त्यस्तै गरी यो बोबाङ लगायतका विभिन्न क्षेत्रहरूमा बसोबास गर्ने मानिसहरूले चाहिँ बर्खा सुरु भएसँगै यस क्षेत्रमा आएर आलु रोप्ने, त्यस्तै गरी गाई भैँसीहरू, भेडा बाख्राहरू चाहिँ ल्याएर यहाँ चाहिँ चराउने, त्यस्तै गरी विभिन्न कृषि पशुपालन लगायतका विभिन्न कामहरू गर्ने र हिउँदो लागेसँगै आलु खन्ने, त्यस्तै गरी ती गाईबस्तुहरू पनि चाहिँ तल बेसीतिर फेरि पुनः झार्ने त्यो किसिमको प्रक्रिया चलाउने चलन रहेको हुँदाखेरिमा यो क्षेत्रमा चाहिँ विशेष गरी यो बर्खा क्षेत्र, बर्खा मौसममा मात्रै चाहिँ यहाँको मानव बस्ती यहाँ रहने गर्दछ भने हिउँदमा चाहिँ यहाँ चाहिँ अत्याधिक मात्रामा जाडो हुने र हिउँ पर्ने र यो पुरै पाटन उपत्यका नै पनि हिउँै हिउँले चाहिँ ढाकिने भएको हुँदाखेरिमा त्यति बेला चाहिँ यहाँ बस्नका लागि साह्रै कष्टकर हुने र जनजीवन असहज बन्ने भएको हुँदाखेरिमा लगभग असोज कार्तिक लागेसँगै यहाँका अधिकांश मानिसहरू चाहिँ तल बेसीतर्फ झर्ने जुन प्रक्रिया यहाँ चाहिँ हुने गर्दछ।
सकिएला जस्तो लागेन। त्यसो भए बुकी अब हिँड्न सकिन्न भन्ने भयो, त्यही भएर यति घुमौँ भन्नु हो क्या, त्यतासम्म जाउँ भन्नु।
त्यस कारणले गर्दाखेरिमा अहिले चाहिँ यो अलिकति बर्खा सिजन भएको भन्दाखेरिमा अलिकति न्यानो नै छ भनौँ न।
हजुर, ए अँ यो
तल्लो बेल्टभन्दा त अलिकति चिसो नै छ, तर पनि अहिले न्यानो भएको भन्दाखेरिमा चाहिँ यहाँ मानव बस्ती चाहिँ मानवहरूको चाहिँ बाक्लो चाहिँ बस्ती चाहिँ मतलब बसोबास अहिले देखिन्छ भने हिउँद लागेसँगै फेरि क्रमशः चाहिँ यहाँबाट बेसीतिर गोठो सार्ने प्रचलन रहिआएको छ। र यहाँ विशेष गरी चाहिँ आलु फल्ने गर्दछ र त्यो आलु निकै नै मिठो हुने गर्दछ। यो धोरपाटनको आलु भनेर हामीले बजारमा किन्न पनि पाउँछौँ। आलु बाहेक यहाँ अरू खेती गरेको चाहिँ देखिएन। आलु चाहिँ व्यापक मात्रामा खेती गरेको देखियो र त्यो आलु निकै नै मिठो हुने र आकारमा पनि अलिकति ठुलो हुने यहाँको रैथाने आलु। आलु खनेर यहाँका बासिन्दाहरू चाहिँ लगभग कार्तिक असोज कार्तिक भित्रमा चाहिँ तल बेसी सरिसक्ने र फेरि पुनः फागुन चैत लागेसँगै फेरि लेकतिर आउने, यहाँ खेतीपाती पशुपालन गर्ने लगायतका कार्यहरू गर्ने गर्दछन्। र यो निकै नै पुरानो मौलिक शैलीमा बनेका बस्तीहरू अस्थायी बस्तीको रूपमा चाहिँ रहेको छ। र योभन्दा अगाडि चाहिँ अलिकति अस्थायी बस्तीको रूपमा भए पनि अहिले चाहिँ के अरे सडक सञ्जालको सहज पहुँच, पर्यटनको विस्तार, प्रचार प्रसारले गर्दाखेरिमा चाहिँ यहाँ लगभग सबै जस्तो सबै बाह्रै महिना जस्तो यहाँ चाहिँ पर्यटकहरूको आगमन भइराख्ने भएको हुँदाखेरिमा अलिकति बस्तीहरू चाहिँ अलिकति स्थायी प्रकारको बन्दै गइरहेको पनि हामीले देख्न सक्छौँ। नत्र भने यो चाहिँ पहिले पहिले चाहिँ यो चाहिँ एउटा बेसी के अरे लेक बेसीको एउटा पाइको रूपमा मात्रै प्रयोग हुन्थ्यो। योभन्दा अगाडि चाहिँ यहाँ चाहिँ बेसीतिरका मानिसहरूको चाहिँ पाहीको रूपमा 2-4 महिनाका लागि चाहिँ यो पाहीको रूपमा चाहिँ प्रयोग हुने गर्दथ्यो। तर अहिले अलिकति बाक्लो आउजाउ मान्छेहरूको चाहिँ आवत जावत हुने भएको हुँदाखेरिमा चाहिँ अलिकति बस्तीहरू चाहिँ बिस्तारै स्थायी रूपमा स्थायी बस्तीको रूपमा चाहिँ विकास हुँदै गइरहेको हामीले देख्न सक्छौँ।
यो बरु मोटो रहेछ,
यहाँ चाहिँ खानेपानीको पनि सहज पहुँच, त्यस्तै गरी यहाँ चाहिँ धेरै चाहिँ लघु जलविद्युतहरूले गर्दाखेरिमा यहाँको विद्युत आपूर्ति चाहिँ सहज बनाएको छ। सडक सञ्जाल पनि स्तर उन्नतिको क्रममा छ। त्यस कारणले गर्दा ढोरपाटनलाई अझै सहज बन्दै गएको अवस्था देखिन्छ आजभोलि।
भने सबैहरू भए।
पहिलाको पुल।
ओके, एकछिन गएको खिच्नलाई।
टेन्ट हाउस।
यस्तो यो चाहिँ कुनै हलिउडका फिल्मका सिनहरू जस्तो छ यो अवस्था छ। हेर्नुहोस् है साथीहरू, हलिउडका फिल्मका सिनहरू जस्तो देखिएको छ यसमा चाहिँ।
यहाँको पानी त चिसो छ।
अब यहाँ खोले साग टिपिरहेको साथीहरू, एकदम चिसो पानी छ। मूलको पानीमा चाहिँ यो खोले साग पनि मजाले कि एकदम हेर त यस्तो राम्रो खोले साग छ कि यहाँ पुरै यो खोजभरि त्यस्तो नजरा छ साथीहरू।
छु छु छु, हेर्नु होला गाइज, माछाहरू पानीमा त।
अब धरतीको स्वर्ग हो यो, जम्मै खोले सागको हो साथीहरू। यो यहाँ चाहिँ अत्यन्त चिसो मूलको पानी चाहिँ बगेको छ। यहाँ चाहिँ अति धेरै मात्रामा चाहिँ खोले साग रहेको छ। अलिअलि जुका पनि छ है फेरि, यो अलि लेक क्षेत्र भएको भएर यहाँ कति राम्रो फड्के पनि बनाएको रहेछ। यहाँ चाहिँ खोले साग टिप्नेहरू छन्। अब यसमा चाहिँ यो के अरे ढोरपाटन सरकार आरक्षीभित्रको पर्छ। यसरी खोलेको साग टिप्दा त फेरि यस्तो छ नजारा। त्यस खालको हिँडी खिच्दै खिच्दै अगाडि अगाडि हिँड्यो भने यो निकै लामो पुल चाहिँ यहाँ देखिएको छ। यता चाहिँ यस्तो छ, यतापट्टि चाहिँ फेरि यो पाखो चाहिँ पानी परिरहेको छ, यता चाहिँ घाम लागिरहेको छ लगभग अलिअलि, त्यति साह्रो घाम त लागेको छैन, तर पनि यो पाखो चाहिँ निकै पानी परेको देखिन्छ यहाँ माथि। तर यो चाहिँ यो क्षेत्रमा चाहिँ पानी परेको छैन। यो अत्यन्त अब एकै ठाउँमा पनि मौसमको भिन्नता यो। अब त लगभग छैन केही पनि बाँकी। अब यो चाहिँ देखियो, यो चाहिँ देखिएछ। चाहिँ एउटा खोला रहेछ यसमा, त्यो खोलाबाट देखिँदै दृश्य यो चाहिँ यो यो चाहिँ यस्तो देखियो है गाइजहरू, गुम्बा छ, अति रमणीय दृश्य देखिएको छ। यस्तो चौर छ जताततै, एकदम नअगाउने, आँखाले हेरेर पनि नअगाउने किसिमको चाहिँ छ यो ठाउँ है साथीहरू। यो चाहिँ अति मनमोहक देखियो यार, हाइट यार, यो स्वर्ग, यो स्वर्गलाई चाहिँ कसरी भुल्न सकिन्छ र यार। हाइट जति हेऱ्यो हेऱ्यो मन लाग्छ यार, यस्तो त छ यार नजारा त। हाइट यो नजारा देखेर मन्त्रमुग्ध भइसकेछ। जस्तो हेर्नु न, यस्तो छ त, अब के भन्ने हो र यार। साथीहरू, अहिले हामी ढोरपाटनको यो प्राकृतिक तोरीबारीमा छौँ। पहेँलो पुरै भएर सबैतिर यो फिल्डभरि चाहिँ फुलेको फुलहरू यहाँलाई मैले देखाइराखेको छ। हेर्दा तोरी जस्तो देखिन्छ, त्यसैले मैले तोरीबारी भनेको, अन्यथा नसोच्नुहरू साथीहरू। यो चाहिँ खासमा चाहिँ यो बुकी फुल हो र यो ढोरपाटनको यो सिमसार क्षेत्रमा यो निकै ठुलो क्षेत्रमा फैलिएर यो फुलिराखेको दृश्य यहाँहरूलाई मैले देखाइराखेको छु। उता हेऱ्यो उतै राम्रो।
चिसन अन्न।
ल, चारवटा पुग्छ के?
ए, दिन्छु कि ल।
चारवटा।
मुख पनि बडा बडा बाएर